महोत्तरीको गौशाला बजारको राजस्व उठाउने विषयमा निगौल गाई गौशाला र गौशाला नगरपालिकाका समर्थकबीच विवाद हुँदा 5 जना घाइते भएका छन्। निगौल गाई गौशालाले आफ्नो जग्गामा लाग्ने पशु बजारको राजस्व अमानतमा सङ्कलन गर्न थालेपछि गौशाला नगर प्रमुख डाक्टर दिपेन्द्र महतोका आफन्तले हस्तक्षेप गर्दा विवाद भएको बताइएको छ। दुई पक्षबीचको झडपमा गौशाला 4 का 32 वर्षीय विपिन शाह, 24 वर्षीय सिनुल शाह, गौशाला 2 निगौलका विजय यादव, गौशाला 2 का वडा अध्यक्ष 40 वर्षीय श्यामसुन्दर मण्डलको टाउकोमा चोट लागेको र उनीहरूको उपचार भइरहेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। झडपमा गौशाला 2 निगौलका 42 वर्षीय सुरेन्द्र महतोको बायाँ हातमा चोट लागेको प्रहरीले जनाएको छ। बजार ठेक्का विषयमा विवाद गर्ने दुवै पक्षबीच इलाका प्रहरी कार्यालय गौशालामा छलफल गर्ने सहमति भएपछि बिहान तनावग्रस्त गौशाला बजारको अवस्था सामान्य बनेको छ। गौशाला नगरपालिकाले ठेक्का लगाउन पाउनुपर्ने पक्षधरले बजारमा रोकिराखिएको बागमती प्रदेश 01 0277 9747 नम्बरको गाडीको अगाडिको सिसा फुटाउनुका साथै तोडफोड गरेको छ।
निकलल बाजार में घूमले ने देखे सुरेंद्र के पछाड़ी हमारे पछाड़ी से मारे।
गौशाला 5 मा रहेको गाई गौशालामा गोरु बजार लाग्दै आएको छ। गौशाला नगरपालिकाले 2070 सालमा बजारबाट उठेको रकम 25% रकम गाई गौशालालाई दिने शर्तमा गाई गौशाला गोरु बजार ठेक्का लाग्दै आएको थियो। तर गाई गौशालालाई दिनुपर्ने रकम भुक्तानी नगरेको विषयलाई लिएर गौशाला नगरपालिका पक्ष र गौशाला पक्षबीच सोमबार बिहानै झडप भएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ।